आमा यता हेर्नु त, अब छोरी गायिका बन्छिन्, घरमा खुसियाली छाउँछ, किन रुने हो र?
दादा, म हजुरलाई एउटा मिठो गीत सुनाउँछु।
ल सुन।
हे फाट्यो मुटु बचनैले सियोले सिएन, त्यही वचनले रातैभरि निदाउनै दिएन। के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउन्न मन रुन्छ सधैँभरिलाई। जिन्दगी जान्छ कि एक्लै बरिलाई, जिन्दगी जान्छ कि एक्लै बरिलाई।
आहा, कस्तो मिठो। भाइको लागि तिमीले नपढ्ने, तिमीले पढ्यौ भने भाइले पढ्न पाउँदैन भनेर तिमीले पढाइलाई यहीँ बिट मार्न खोजेको हो?
हजुर हजुर, अब हामी दुई भानालाई बाबाले पढाउन सक्नुहुन्न। अब त्यस कारणले गर्दा मैले आफ्नो पढाइ छोडे पनि भाइले राम्रोसँग पढ्नेछ भनेर मैले पढाइ छोडेकी हुँ।
पढ्न त मन छ नि तिमीलाई है?
हजुर, पढ्न त मन छ मलाई।
अब धन सम्पत्ति भएको भए, आर्थिक अवस्था राम्रो भएको भए त तपाईँहरूले छोरीलाई पढाइहाल्नुहुन्थ्यो नि, होइन र? आर्थिक अवस्था राम्रो छैन, कमजोर छ, त्यो भएर पढाउन नसकेको हो। अब छोरीले आफै गीत गाएर पैसा कमाएर पढ्छिन्। आमा
हजुर।
सम्झौ त, आमालाई सम्झौ त।
भर रानी चरी ऐसेलुको गजैमा, भर रानी चरी ऐसेलुको गजैमा, मलाई सम्झे नरौ आमा सन्झै साँझैमा, मलाई सम्झे नरौ आमा सन्झै साँझैमा।
नरु नरु, यता हेर्नु त, बोल्नु के, यता आउनु आउनु।
त्योभन्दा पनि छोरी नभएर छोरा भइदिएको भएदेखि म अहिले केही कामको लागि म कि त इन्डिया कि त अन्त गएर मैले काम गर्थेँ। तर छोरी मान्छेलाई त्यस्तो सजिलो छैन छोरा मान्छेलाई जस्तो। छोरो भएको भएदेखि चाहिँ मैले केही गर्थेँ होला जस्तो लाग्छ।
तर हामीले एउटा आशा गरौँ कतै न कतैबाट गीत गाउने अवसर मिलि पो हाल्छ कि।
हे दिए जोवन हातैमा, कालन छोरा साथैमा, दिए जोवन हातैमा, कालन छोरा साथैमा, नजिक नजिक नसार, लाउन दाजै फेरते, भो भो आसै नगर, लाउन दाजै फेरते, भो भो आसै नगर, है भो भो आसै नगर।
दर्शकवृन्द, यति बेला म रन्जिता विक बहिनीको घरमा छु, अर्घाखाँचीमा छु। यो दोस्रो एपिसोड हो। अब हेरौँ बहिनीको भाग्यमा के लेखिएको छ। यदि बहिनीलाई कतै अवसरहरू आएको अवस्थामा हामी काठमाडौँ लानका लागि रेडी छौँ। हामी फेरि फर्केर आउनेछौँ बहिनीलाई लिनका लागि। बहिनीका नयाँ नयाँ गीतहरू रेकर्ड गराएर दर्शकहरूमाझ सुनाउनका लागि हामी पनि आतुर छौँ। के अरे तिमीले सिमरन परियारलाई चिन्छौ?
चिन्छु।
तिम्रो त दिदी होला है?
हजुर दिदी।
ल, सिमरन परियारले गाएको एउटा कुनै गीत गाइदेऊ न त, आउँछ?
हस्, आउँछ।
ल गाउ त।
जसले भन्थ्यो बाँडो हामी उसकै यादले बनायो बिरामी पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
मिठो छ। खै त नुन आएन आमा? खै त नुन आएन? बिसक्यो मकै। ओहो, थालमै आएछ त। नानीलाई खै त मकै पाक्दैछ? के अरे ऊ तिमीले त्यो अन्जु विश्वकर्मालाई चिन्छौ?
चिन्छु।
ल, कमल विशी मालदाईलाई चिन्छौ?
चिन्छु।
ल, उहाँले गाएको दुईटाले गाएको एउटा फेमस गीत छ नि, त्यो गीत गाइदिनु।
हस्।
ल।
साँच्चै तिम्रो बेगर्ने छाट छ झैँ खासैलाई न, यतिको आँट छ झैँ डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, बेगर्ने छाट छ झैँ खासैलाई न, यतिको आँट छ झैँ डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
तपाईँ आउनु न, म तपाईँसँग थोरै कुराकानी गर्नु छ। अघि कुराकानी गर्ने मन गर्नु भएन। पढाइमा ट्यालेन्ट हुँदाहुँदै राम्रो अङ्कका साथ +2 पास गर्नुभएकी बैनी रन्जिताले पढाइलाई अब बिचैमा बिट मार्दै हुनुहुन्छ। अब म पढ्न नसक्ने भए म पढ्दिनँ भनेर भन्नुभएको छ। खासमा किन बैनी रन्जिताले पढाइलाई बिचैमा बिट मार्ने निर्णय गर्नुभयो? म यो भिडियोको सुरुवात नै यही प्रश्नबाट गर्न चाहन्छु। बैनी, अब किन नपढ्ने निर्णय गर्नुभयो तपाईँले?
हजुर,
+2 यति राम्रो अङ्क लिएर पास गर्नुभयो, अब यो नपढ्ने निर्णय चाहिँ किन गर्नुभएको?
+2 त मैले राम्रो अङ्क लिएर नै पास गरेको हो, तर अब ब्याचलर पढ्छु भन्ने बेलामा मैले पढ्न सक्दिनँ। हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा मैले अब ब्याचलर पढौँ भने पनि त्यो पढ्न सकिँदैन। अहिले बाबा पनि इन्डियामा हुनुहुन्छ, हामीलाई पढाउनको लागि हाम्रै लागि जानुभएको थियो। तर अब मैले त पढिसकेँ, अब मैले पढे पनि भाइलाई पढाउनु छ अझै। मैले मेरो पढाइ यहीँ रोकेँ भने मेरो भाइले राम्रोसँग पढ्छ भनेर मैले अब यो पढाइ यहीँ नै छोड्नुपर्ने हुन्छ।
भाइको लागि तिमीले नपढ्ने, तिमीले पढ्यौ भने भाइले पढ्न पाउँदैन भनेर तिमीले पढाइलाई यहीँ बिट मार्न खोजेको हो?
हजुर हजुर, अब हामी दुई भानालाई बाबाले पढाउन सक्नुहुन्न। अब त्यस कारणले गर्दा मैले आफ्नो पढाइ छोडेँ भने भाइले राम्रोसँग पढ्नेछ भनेर मैले पढाइ छोडेकी हुँ।
पढ्न त मन छ नि तिमीलाई है?
हजुर, पढ्न त मन छ मलाई। अब आफ्नो साथीहरू सबै ब्याचलर जोइन गर्न जानुभयो, मलाई पनि पढ्ने रहर त धेरै थियो, तर पनि पढ्ने रहर हुँदाहुँदै मैले पढ्न सकिनँ।
साथीहरू सबै ब्याचलर पढ्नको लागि बजार जानुभयो होला, कोही बुटोल जानुभयो होला, कोही सन्धिखर्क जानुभयो होला।
हजुर, अब सबै गइसक्नुभयो, तर म जान सकिनँ। मैले पढ्न पनि अब सक्दिनँ।
पढाइमा त राम्रो छ होइन?
हजुर, राम्रै छ।
अझ म मेजर इङ्ग्लिस ल्याएर पढेको भन्ने सुनेको थिएँ मैले।
हजुर, हो, मेजर इङ्ग्लिस लिएर पढेको हो।
ए, +2 मेजर इङ्ग्लिस ल्याएर पढ्नु भएको, अनि पढाइ राम्रो हुँदाहुँदै, पढ्ने इच्छा हुँदाहुँदै आर्थिक अभावको कारणले गर्दा पढाइलाई रोक्नु परेको छ हो?
हजुर हो। अब बाबा पनि इन्डियामा हुनुहुन्छ, उहाँ पनि शारीरिक रूपमा अलि कमजोर नै हुनुहुन्छ, भारी काम गर्नु हुँदैन। तर पनि
के भएको बाबालाई?
बाबाको दुईवटै हातहरू अलि कमजोर छन्, त्यस कारणले गर्दा भारी काम गर्नु मिल्दैन।
के कस्तो लोटेको अथवा एक्सिडेन्ट केही हुनुभएको थियो?
हजुर, लोटेर यो हात पुरै दुवै हात भाँचिएका थिए।
ए, दुईवटै हात भाँचिएको हो बाबाको?
हजुर, त्यस कारणले गर्दा भारी काम गर्नु त हुँदैन।
ए, भारतमा के काम गर्नुहुन्छ बाबाले?
भारतमा होटलमा काम गर्नुहुन्छ बुवाले।
ए, राम्रो छैन पैसा?
हजुर छैन। अब होटलको पैसाले कति नै हुन्छ र, अब पढाउनु पर्यो, लाउनु पर्यो, खानु पर्यो। अब बाबाले कमाएको पैसाले हामीलाई नपुग्ने भएको कारणले गर्दा पनि मैले आफ्नो पढाइ बिचमै छोड्नु पर्यो।
आमा अलि ओर आउनु त, तपाईँको छोरीलाई त यति धेरै पढ्ने मन रहेछ, इच्छा रहेछ, पढाउन सक्नुहुन्न र छोरीलाई?
पढाउन सकिएन घरको आर्थिक अवस्थाले।
अहिलेसम्म कसरी पढाउनु भएको थियो?
अहिलेसम्म त पढाइयो जसरी तसरी, अब पढाउन नसक्ने भयो सर। छोरीलाई पढाउनु त छोरालाई पढाउँला भनेर।
छोराले अहिले कतिमा पढ्नुहुन्छ?
छोराले त छमा।
छमा।
हजुर।
छोरीलाई पढाएपछि छोरालाई पढाउन गाह्रो हुन्छ भनेर छोरीलाई नपढाउने हुनुभयो तपाईँहरूले।
हजुर। हजुर।
अनि सन्तान त दुवै प्यारो होला नि है, छोराछोरी दुवै प्यारो होला नि आमा है।
हजुर, छोराछोरी त दुवै प्यारो हुन्छ नि।
अनि हजुरको श्रीमानसँग पनि यो विषयमा कुराकानी भयो?
बहन।
बाबासँग यो विषयमा कुराकानी भयो? तिमीले पढाइ छाड्दैछौ भन्ने कुरा बाबालाई थाहा छ?
हजुर थाहा छ। अब बाबालाई सबै कुरा थाहा छ। अब बाबा पनि अब बाध्यताले गर्दाखेरिमा उहाँ इन्डियामा काम गर्दै हुनुहुन्छ। मैले पनि बाध्यताले गर्दा नै आफ्नो पढाइ रोक्नु पर्यो, सबै थाहा छ।
कस्तो दुखी बनायो त नानु तिमीले त यो कुरा गरेर। तिमी छोरी नभएर छोरा भएको भए पढ्न पाउँथ्यौ होला है, त्यस्तो लाग्छ कि नै?
अब त्योभन्दा पनि छोरी नभएर छोरा भइदिएको भएदेखि म अहिले केही कामको लागि म कि त इन्डिया कि त अन्त गएर मैले काम गर्थेँ। तर छोरी मान्छेलाई त्यस्तो सजिलो छैन छोरा मान्छेलाई जस्तो। छोरो भएको भएदेखि चाहिँ मैले केही गर्थेँ होला जस्तो लाग्छ।
तिमी छोरो भएको भए यतिखेर इन्डिया जान्थ्यौ, केही न केही काम गर्थ्यौ जस्तो लाग्छ?
हजुर। हजुर लाग्छ।
यताका धेरै मान्छेहरू इन्डिया जाँदो रहेछन् होइन काम गर्न?
हजुर धेरै जानुहुन्छ।
तिमीलाई कसैले म पढाइदिन्छु, म पढाउँछु भनेर सहयोग गर्यो भने तिमी पढ्छौ?
हजुर पढ्छु, मेरो एकदमै पढ्ने रहर पनि हो। अब आफूलाई चाहना हुँदाहुँदै बिचमै पढाइ छोड्नु पर्यो। कसैले पढाउँछु भन्नुहुन्छ भने म एकदम पढ्नको लागि तयार छु।
एकदमै अब दुखी बनायो मलाई त यो तिम्रो कुराले होइन। तिमीलाई कतैबाट सहयोग मिलोस्, तिमीले पढ्न पाएको देख्न पाएँ मैले, म यही कामना गर्छु बहिनी। घरको तिमी जेठी छोरी,
हजुर।
घरका सबै जिम्मेवारीहरू तिम्रो काँधमा छ, किनभने तिमी जेठी छोरी हौ।
हजुर हो। अब त्यस कारणले गर्दा पनि मैले सबै घरको आर्थिक अवस्था बुझ्नुपर्छ, सोच्नुपर्छ।
गीत गाएर ठुलो मान्छे बन्ने मन छ?
हजुर एकदम।
ठुलो गायिका बन्ने मन छ?
हजुर गायिका बन्ने मन छ। अब यदि म ठुलो गायिका बनेँ भनेदेखि मेरो घरको अवस्था पनि केही राम्रो हुन्थ्यो, भाइलाई पनि सजिलैसँग पढाउन सक्थेँ, आफू पनि पढ्न सक्थेँ भन्ने जस्तो लाग्छ।
आमाको मुहारमा खुसी पनि छाउँथ्यो होला है, तिमी गायिका बनेको हेर्ने इच्छा होला नि आमालाई पनि।
हजुर एकदम।
आमा अलि यता आउनु त, आफ्नी छोरी गायिका बनेको हेर्न मन छ आमा?
हजुर छ।
के भयो तपाईँलाई? केही पिर पर्या हो? छोरीलाई पढाउन सकेन भन्ने पिर हो आमा? आमा के भयो? किन किन रुनुभयो आमा? आमा यता हेर्नु त, अब छोरी गायिका बन्छिन्, घरमा खुसियाली छाउँछ, किन रुने हो र? अब धन सम्पत्ति भएको भए, आर्थिक अवस्था राम्रो भएको भए त तपाईँहरूले छोरीलाई पढाइहाल्नुहुन्थ्यो नि, होइन र? आर्थिक अवस्था राम्रो छैन, कमजोर छ, त्यो भएर पढाउन नसकेको हो। अब छोरीले आफै गीत गाएर पैसा कमाएर पढ्छिन्। आमा
हजुर।
सम्झौ त, आमालाई सम्झौ त।
भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झे नरौ आमा सन्झै साँझैमा, मलाई सन्झै साँझैमा।
नरु नरु, यता हेर्नु त, बोल्नु के, यता आउनु आउनु।
मेरो पढाइ यही रोक्नु पर्यो। अब धेरै पढ्न पाइनँ मैले। अब घरको पनि आर्थिक अवस्था कमजोर भएको कारणले एकदम पिर छ।
पिर मान्नुहुन्छ, यस्तो बेला बेलामा रोइरहनुहुन्छ होला जस्तो लाग्यो मलाई त।
हजुर
आमा त यस्तै पिर मान्दै बेला बेलामा रुने गर्नुहुन्छ।
हजुर।
आमा यता हेर्नु त, यता हेर्नु आमा, नरुनु के। अब तपाईँको छोरी गायिका बन्छिन्, गायिका बनेर अनि आफै पैसा कमाएर पढिहाल्छिन् नि। तपाईँहरूले पढाउन नसकेर के भयो त? दुःख लाग्छ छोरीलाई पढाउन सकिनँ भनेर?
लाग्छ।
रित्तै हात काठमाडौँ फर्किँदैछु म। मन त थियो तिमीलाई सँगै लिएर जाउँ भन्ने लागिरहेको थियो। अब कतैबाट अवसरहरू भोलिसम्म पर्सिसम्ममा आएछ भने फेरि हामी फर्केर आउँछौँ है।
हस् हुन्छ।
अहिले हामी काठमाडौँ लाग्यौँ। हुन्छ,
हस्, राम्रोसँग जानु होला।
हस् हुन्छ। सँगै लाने मन थियो, त्यो भएन है।
हजुर।
हुन्छ, बाई बाई।
हस्।
ल हात मिलाऊ।